हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा हजुरहरूलाई। अनि हिजोको अपुरो काम चाहिँ आज हामी पुरा गर्न जाँदैछौँ। त्यो के भन्दा आलु लाउने। हिजो हामीले अपुरो गरेर राखेको थियौँ आलु लाउनको लागि। आज चाहिँ हामी उता आलु लाउन जाँदैछौँ। त्यसको लागि हामी उता नर्सरी गएर आलुको बिउ लिएर आउनु पर्ने हुन्छ अनि मल पनि ल्याउन पर्ने हुन्छ। त्यही भएर हामी त्यता जाँदैछौँ है त, मल लिन जाँदैछौँ। त्यसपछि मल लिएर आएर सुली, मल भन्नाले सुली, कुखुराको सुली लिएर आएर अनि त्यसपछि हामी बारीतिर जान्छौँ अनि आलु लाउँछौँ आजको दिनमा चाहिँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला है त साथीहरू। ल अब चाहिँ हामी उता नर्सरीतिर जान लागेको। ल हिजोको आलुको तयारीको लागि अब हामी मल लिन जाँदै नर्सरीमा, शीतल देवीमा। ल सुली पाउने ठाउँमा आइपुग्नै लाग्यो हामी। छ कि छैन फेरि यहीँ हो के रे। ल आलुको बिउ लिएर सुली लिएर हामी यहाँबाट हिँड्न लाग्यो।
अरू कहाँ
यी आलुको बिउ
उतै पाउँथ्यो होला त।
ल यहाँ सागर नर्सरीबाट अब हामी जान लागेको। ल हामीले चाहिँ सुली लिएर आयो नर्सरीबाट, यति बोरालाई 700। अनि हिजो त्यो चाहिँ गाईको मल लिएर आएको हामीले, आलुले गर्नु गऱ्यो। अनि त्यो चाहिँ आलुको बिउ, आलुको बिउ मात्रै भएर कहाँ भयो र, त्यहाँ के के हाल्ने दबाई पनि छ अर्को पोका। अब यहाँ चाहिँ खनेर लाउने। ल घाम एकदम चर्को छ। आज पनि मेरो हालत यस्तो छ। कोदाली लिएर आउने, छामाले ल्याउनु भयो। आलु त राम्रो छ हौ, ऊ आलु त राम्रो छ। ए यस्तो राम्रो पलाएको छ कि आलु त, तर आलुको बिउ त यस्तो राम्रो छ। निलो आलु रोप्ने हो म चाहिँ, म त निलो आलु फेभरेट। यस्तो राम्रो पलाएको छ नि आलु त।
म चाहिन्छ चाहिँदैन नि।
म चाहिन्छ तपाईँ काम छ भने काम गर्नु न घर।
होइन, त्यहाँ हेर्दा खन्दा हामी लागेन। आसीले नलमाथि राखेको त कता गयो, कता गयो?
भोलि त्यही नलसँग जान्छ अब। ल ए मल छरेर अब खन्ने फेरि। अब मल छरेर यहाँ खन्न लगाएको। आलुले पनि भयो, भर्खर खनेर बसेको हो म पनि।
होइन, खानेको त हो, मैले देखेको भन्नु मलाई।
कस्तो हुन्छ होला खै है अझै पानी नआउने के ले है, सुक्खा हुने।
अहिले त नआएन।
आलुको लागि हामीले यहाँ सुली हालिसक्यौँ, तयारी हुँदैछ यस्तो ड्याङ बनाएर। दिदी बिचरा ड्याङ गर्दै तयारी हुँदैछ। यो सेतो चाहिँ सुली हो, कुखुराको सुली। ल यसरी काम गर्दैछौँ हामी।
यो लास्ट हो, यही हो।
त्यही हो लास्ट अब।
यो अर्को पनि
ए यति भए हुन्छ, यति भए हामीलाई पुग्छ आलु। अब यत्रो यत्रो फलाउने हो, तपाईँहरूलाई देखाउने छु साथीहरू, यत्रो यत्रो आलु फलाएर।
यो के हो र यस्तो?
ल
यहाँ त अलि यस्तो गरिदिनुपर्छ अब।
हामीले चाहिँ आलु यी टक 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 यसरी राख्यौँ।
एउटा थियो, कहाँ टक्क पारिदिने हो।
कहाँ टक्क पारिदिनुहुन्छ त, त्यतै कता टक्क राखिदिनु।
खै यो त झन् कति राम्रो आएको है, देखेको।
किर्रै देखेको है आलु त। हामी त यसरी लाउँछौँ आलु। अब त्यो त खन्ने। बल्ल हिजो आजको मेहनतपछि आलु लगाइयो फाइनली। गाह्रै छ।
घाम यस्तो चर्को छ आमा।
त्यो त खन्न पर्दैन कि भोलि म बेलुका बेलुका बिहान बिहान खन्छु कि खाइनँ।
अब यसलाई पुर्ने सम्याउने टक्क लाएर हामीले आलु पनि पुरिसक्यौँ। अब उता बाजो खन्ने खन्दैछन्, गाह्रो छ गाह्रो, घाम चर्को छ। ल यता आलु लाएर यति बाँझो खन्दैछौँ। हे बला छ। कोदाली भाँचियो, यस्तो कोदाली नि कसरी खन्ने हो र? ए ल हेर
त्यो त माथि माथि उक्रिने नि,
अन्त नि ए यो त भएन, यो कोदाली त यस्तो कोदालीले नि के बाँझो खन्छ र छ्या। ए आमा यस्तो हो नि त,
त्यसलाई अर्जायो भने कस्तो मजा लाग्छ कि।
कस्तो कर पाउने छ क्या खाना त हातलाई। कोदाली नि बाँझो खन्छ, बल मात्रै नष्ट हो यो, नष्ट। यो यस्तो हो यस्तो, ए स्वाङ स्वाङ यसरी जाने।
सकिन्न ए घाममा त सकिन्न।
ए सकिनँ म त, मुटु फुट्ला झै भयो। यो नि यता किन होला मेसै नसरेको दिदी?
त्यति त म भरे खन्छु क्या भयो जा।
यो बढेको रहेछ यति। यस्तोहरू यहीँ डढाइदिनु पाइनु हुन्थ्यो नि है।
मल है।
लाउनु रे तिनवटा कोदाली भएको एकैछिन हुन्थ्यो फेरि, यसले कामै दिएन कि मासम।
भिडियो गर्छु नसर्ने सासल गरेर।
तपाईँले जिलाएर रहेछ नि हामी, त्यही भएर त नि हामी फेरि बुवाङ बुवाङ पारेको फेरि।
यस्तो गऱ्यो भने धेरै थाक्दैन क्या।
यो कोदाली गजब रहेछ के, गम गम गर्ने भाइ।
अलिक सानो छ अझै है, है कत्रो हुने भयो।
अँ के यत्रो हुने भए खतरा हुन्थ्यो यो। के हातमा खान्छ क्या लाटा, कति बलाएको। अब सक्यो, अब सक्यो, अब सक्यो, अब मेरो पालि हो।
यिनीहरूको सक्छ क्या हौ।
सकिसकेको रहेछ।
अब यति थियो क्या त होइन, मैले भरे गर्छ क्या, मेरो कोदो बनाउनु छ क्या। भोलि घाम गयो भने त्यो पनि छिटो ओस्सिन्छ।
गाउँमा काम गरेको मान्छे हो नि, अहिले बसी बसी बानी बिग्रेको। अँ भयो,
होइन, निरोगी हुन्छ नि, बिमार लाग्दैन। म पनि यही आलु लाउने भनेर धेरै भयो काम नगरेको। हिजो यसो सुतेको त यो नारीहरू खुट्टाहरू
कस्तो मजाको
बिस्तारो गर्नु न हौ, कहाँ बल देखाएको त्यसरी। बिस्तारै सास फुल्छ, सास फुल्छ।
फुली फुल जस्तो एक बारको जिन्दगी।
हँ कति बलाएको त, ओहो निकै बलाएको त यार।
सक्यो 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 सक्यो। ए अब सकेन, अब सकेन। ओए हातमा त्यो नलले काट्छ।
घिउ घिउ।
त्यहाँ घिउ भनेर मोबाइलले दिन्छ। यति भङ भङ पार्ने।
यहाँबाट गएको है।
यति हो।
गोरे बाबु टौसी लाग्यो, गोरे बाबु भन्छ के अरे।
सेम गोरे बाबु हुन्छ त रोसिरहेको। अस्ति तिहारमा पो भयो थियो झन्।
के हो?
कस्तो भयो थियो तिहारमा?
केही भएन। भन्थे।
कति राम्रो बनाएर गोरे बाबु घर।
बिचरा उहाँ माथिबाट ढुङ्गा पल्टिनु भयो बिचरा।
आलु खान सजिलो छैन साथीहरू, आलु खान गाह्रो
खान सजिलो छ, काम गर्न गाह्रो।
जानु पर्यो बाँझो खनेर।
बलै नपरेको जस्तो।
ल हामीले यो बाँझो पनि सिद्धायो अब खनेर। अब भोलि होला यसको पालो चाहिँ, आलु लाउने पालो चाहिँ। अब यत्रो छ यता, कसले के लाउँछ। कागतीको बोट छ तर कागती छैन। ए रहेछ एउटा दुइटा त। चाहिँ उता हाम्रो भागको आलु लायो, यता दिदीको भागको चाहिँ खनेर सिद्धायो बाँझो।
हिजो नआएको फेरि,
दिदी चाहिँ यहाँ जिलाउँदै।
हिजो नआएको फेरि अहिले नआउनु दिन्छु त्यहाँ।
यो कोदाली पनि लाने होला नि यो ठुटे,
गइसक्यो।
किन गर्छ र?
यहाँ कोदाली खनेर
हाम्रो कोदाली खानी खानी 10 किलो बढेको हो।
हो त। अनि दाइ त यहाँ आएर मोटाएर जानुभएको थियो है, यहीँ बारीमा हो क्या दाइ त। ल अब चाहिँ हामीले यहाँ सक्यो काम, आलु लाउन बाँकी छ दिदीको। अब हामी घर जान्छौँ, घर जान्छौँ अब हामी। यो पिँडालु खाएर उसिनेर खाएको नि देखाउँछौँ, भिडियो आउँछ है गाइजहरू। यो पिँडालु खाएको, उसिनेर खाएको। दिदीको बारीमा त भेन्टा नि टाङटाङ टुङटुङ,
तपाईँले खा भने पनि मान्दैन यिनीहरू।
भेन्टा त खाने हो। म भेन्टा टिप्न गइरहेको छु गाइजहरू, दिदीको बारीको। पस्दिएँ म त, कस्तो राम्रो भएछ है। अब यो भेन्टा ओइ ओइ अलग्गै रहेछ, किराले खानु सुरुवात गरेछ भाइ भेन्टा।
किराले खानु मनपर्छ क्या यसलाई त।
ल भेन्टा टिपे, भेन्टा र आलु खाने तरकारी। आफ्नो सामान त लिएर हिँडिसक्यो त कचाएर त्यो ठुटो मुठो भाँचेको ठुटो मुठो। ल हामी गयो है त।
लौ न हाँस्ने।
अब जिलाउन बाँकी थियो के अरे, अब गयो गयो दिदी है,
ल ल भोलि
ल ल ल, बाई बाई।
बाई बाई गर्नु।
भोलि।
Bye bye. घरिघरि त्यही कुखुरा मात्रै देखाउनु भन्दैछ कमेन्टमा।
अँ त नि है कुखुरा चल्ला। ल हामी गयो है त, ल गयो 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 गयो, हामी गयो अब दिदीको घरबाट भयो भयो।
खाइ नखाइ जस्तो।
ल अब चाहिँ हामी घर जान लाग्यो। दिदीको आलु चाहिँ रोपेको छैन आज, बिउहरू मलहरू ल्याएको छैन, त्यही भएर हामी चाहिँ अब घर हिँडेको। ल त साथीहरू, अहिले चाहिँ हामी घर पनि आइसक्यो, हातखुट्टा धोएर बसेको। अनि बुढा चाहिँ नुहाउन जानुपर्छ, म चाहिँ हातखुट्टा धोएर अब चाहिँ बच्चाहरू आउने टाइम पनि भयो, त्यस कारणले अब चाहिँ म खाजा बनाउँछु। बच्चाहरू आउने टाइम भयो नि त स्कुलबाट, त्यही भएर अलि अझै सन्चो भयो भने राम्रोसँग रुगा। अनि हाम्रो खाजा चाहिँ यो रहेको छ, यो मैले बिहान किनेको थिएँ, यसलाई सक्खरखण्ड भन्छ है। यो चाहिँ उसिनेर खाने, मेरो बच्चाहरूले पनि मनपर्छ कि, त्यही भएर मैले यो किनेर ल्याएको। अब यो उसिन्ने अनि खाने, रुगा लगाएको छ तर अब खान मिल्छ कि मिल्दैन, अब के गर्नु त, अब खाजा खानै पर्यो है। यो उसिनेर खाने, म चाहिँ यो तयारी गर्दैछु। ल त साथीहरू, अहिले चाहिँ सक्खरखण्ड पाकिसकेको छ है। अनि म चाहिँ अब बच्चाहरू कुर्दैछु, बच्चाहरूलाई चाहिँ यो छोडाएर राखिदिनुपर्छ। अनि बच्चाहरूले यो छोडाएर चाहिँ अलिक आएर खान्छ। अनि म चाहिँ हल्का चाख्छु है त। अब रुगा लागेको छ, रुगा लागेको बेलामा अब खाना मिल्ने हो कि नमिल्ने हो, मलाई चाहिँ एकदम मनपर्छ फेरि सक्खरखण्ड, त्यही भएर हल्का हल्का चाखिदिन्छु है त। ल खाएँ ल साथीहरू सक्खरखण्ड। मलाई एकदम मनपर्छ सक्खरखण्ड। रुगा लागेको छ, चाप्ने हो कि खोकी लाउने हो कि थाहा छैन। बुढा चाहिँ सुतिसक्नु भएछ, म चाहिँ सक्खरखण्ड उसिनेँ अनि खाएँ। अनि बच्चाहरू कुर्दैछु। जरा। ल त साथीहरू, अब मैले चाहिँ यो सक्खरखण्ड छोडाएर राखिदिन्छु बच्चाहरूलाई। अनि आजको लागि मेरो भिडियो यति नै हुन्छ होला है। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले अब आजको दिन र हिजोको दिन चाहिँ एकदम व्यस्त व्यस्तको सँगै बित्यो, गाह्रो पनि भयो है। ठिकै छ, आलु लाउने सिजन हो नि त, त्यही भएर। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला प्लिज साथीहरू, घन्टी टिङ्ग बजाइदिनु होला भन्न चाहन्छु। प्लिज प्लिज सपोर्ट गरिदिनु होला भन्दै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त साथीहरू भन्दै आजको लागि मेरो भिडियो यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। आजको लागि भने मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। ल त साथीहरू, बाई बाई।